कस्तो नराम्रो भयो हेर त, मलाई मेरो जिन्दगी बिगारिदिएर मेरो आफ्नै दिदीले। म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि, मेरो दिदीले पुलिस बोलाइदिरा यार, घरमै पुलिस बोलाइदिरा। मेरो घरमा स्वाट टिम आएको, सिओडी भएको मेरो घरमा, कल अफ ड्युटी। मेरो घरमा स्वाट टिम आएर मलाई अरेस्ट गरेर लिएर गएको गाइस। मेरो आफ्नै मम, आफ्नै दिदी, आफ्नै बाउले मलाई रोक्यो गाइस। अब म के गरौँ?
साकारको भूत चढेर हो कि नेपालको चर्चित गायिकाले पनि यस्तै चर्चिकला देखाएकी छिन् फेसबुक लाइभमा।
ठुल्ठुला हजुर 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 राजबक्सेस हजुर हाइबक्सेस दर्शन हजुर ए गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई। अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स।
यिनी हुन् गायिका आस्था राउत। यिनी किन यसरी फेसबुकमा चिच्चाइ चिच्चाइ कराइरहेका छन् भनेर बुझ्न मन लाग्यो। यिनी चिच्याउनुको कारण चाहिँ एयरपोर्ट काण्ड रहेछ। एकचोटि त्यता पनि जाउँ न त। यही एयरपोर्टको काण्डले आस्था राउतलाई झोक चलेको रहेछ। त्यहाँ चेकिङको क्रममा प्रहरी जवान र उनीबीच केही भनाभन भएको देखिन्छ। यसै विषयलाई लिएर उनी फेसबुक लाइभमा दह्रो दह्रो चिच्याइरहेकी रहेछिन्।
ड्रग्स छिर्छ तिमीहरूको नेपालमा, एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ। तिमीहरू एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। त्यसलाई गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यो त छाम्नुहोस् न प्लिज, मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस पुलिस हो कि पुलिस हो कि के हो होइन। जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन। ठुल्ठुला हजुर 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 राजबक्सेस हजुर हाइबक्सेस दर्शन हजुर ए गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाइनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई। अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ।
यसरी फेसबुक लाइभमा चिच्याउने क्रममा रिसको आवेगमा उसले आफ्नो विवेक गुमाएको देखिन्छ।
तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो। तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल गर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा, कुहिएको छ तिमीहरूको roots. Make your roots strong people. ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू। हामी पनि बिराउँदैनौँ, डराउँदैनौँ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भने है, बाबुआमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? एउटा पुरा हिरोइन जस्तो दबङ्गी स्टाइल आइरहेको छ मलाई मा कसम। आज त मलाई यो पुलिस भनेपछि त मा कसम एलर्जी लाग्यो। झन् माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट, यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन, यति संस्कारी छ। मेरो मामा प्रति मलाई यति अथाह रेस्पेक्ट छ।
He is such a genuine person होइन। मेरो भिनाजु भनौँ अथवा मेरो मामाहरू, मेरो फ्यामिली कति पुलिसमा हुनुहुन्छ, यति राम्रो छ। तर के गर्नु, तपाईँहरूको पिउसो, सिपाही, हलदार, जमदार, पिउसो, पिउपा, तिनीहरूलाई संस्कार दिनुहोस् हजुर, उनीहरूलाई सिकाउनुहोस्। हजुरलाई मात्र हजुर भन्ने होइन, एउटा कमसेकम हामीलाई हजुर चाहिएको छैन एटलिस्ट। तर हामी तँ भनेको नि सहँदैनौँ। त्यो डन्ठेहरूले तँ भनेको, डन्ठे बन्दुकेहरूले तँ भनेको हामी पब्लिक सहँदैनौँ। हाम्रो आफ्नो बाउआमाले हामीलाई तँ भन्दैन भने हामी कसैले तँ भनेको डन्ठे बन्दुकेको तँ होइन, हामी कोही नेपाली पनि तँ होइन। Give respect, take respect.
यो उसले भनेको स्लोगान चाहिँ उसैमाथि लागू गर्नुपर्ने देखिन्छ। अरूलाई संस्कार सिकाउन खोज्ने उनी आफै नै संस्कारहीन देखिन्छ।
पब्लिकलाई तिमीहरूको गन्दगी हो, त्यो सोच, त्यो रुट्स नै बिग्रेको छ, कुहिएको। पढाउने बेलामा गएर राम्रो पढाउन यार, ए तँ तर ममा भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अप्नाएको छैन। कहिले पढाउने, कहिले त्यो गन्दगी, त्यो नालीका किडाहरूलाई कहिले सुधार्ने? तल रुट्स सबै कुहिएको छ, माथि हाँगामीमा फुल लागेर दर्शन भुइँसरी नमस्कार, हजुर के खाइबक्सिन्छ, के लगाइबक्सिन्छ, के गर्छन्छ, कुन चाहिँ जुत्ता पालिस यो ठुलिस। तिमीहरूको काम छैन। जबसम्म अरूलाई रेस्पेक्ट दिन जान्दैन तबसम्म पुलिस आर्मीले कसैले पनि रेस्पेक्ट पाउँदैन। रेस्पेक्ट भन्ने कुरा दिएर अनि मात्र पाइन्छ। अरूलाई चाहिँ तँ ए भन्ने, अनि तिमीहरूको वर्दी, तिमीहरूको युनिफर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पर्यो। वाउ, रेस्पेक्ट गर्ने काम गर न हो दाजुभाइ दिदीबहिनीहरू। अनि यो पुलिस डन्ठिनीहरू, त्यो सिपाही पिउसी पिउपीहरू, आकसम तिमीहरूको बोल्ने ढङ्ग छैन भने बरु नबोल के।
आस्थाजी आफैले पनि मूल्याङ्कन गर्नुपर्ने हो। एउटा ख्यातिप्राप्त गायिकाको बोल्ने शैली र बौद्धिक स्तर जिरो छ भने त्यो देशमा काम गर्ने सामान्य जवानको व्यवहार कस्तो होला?
बोलाऊ क्या तिमीहरूको टेबलमा, तर तिमीहरूको रुट्स गन्दगी छ भन्छु म। तिमीहरूको त्यो किरा लागेको रुट्समा औषधि हाल। तिनीहरूलाई पढाउँदाखेरि ग्राउन्ड लेभलदेखि एउटा को जेनरल पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने हामी त के एउटा पब्लिक मान्छे, हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त्यो कसले दियो तिमीलाई हक तँ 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 भन्ने? कसलाई तँ भने है, कसलाई तँ भन्ने? तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले तँ भन्यो भने तिनीहरूलाई तँ भन्नुहोस्। अनि तिनीहरूले तँ भन्नुहोस्, तिनीहरूको युनिफर्मलाई चाहिँ के रेस्पेक्ट? तिनीहरूले आफ्नो कुहिएको मुखबाट, मेरो आमाले भन्छ क्या, काग हो कि कोइली हो, हेर्दाखेरि उस्तै हुन्छ अरे, तर कागले काग भन्छ, कोइलीले।
तिम्रो घमण्ड र तिम्रो बौद्धिक स्तरले यहीँबाट थाहा भयो तिमी कोइली होइन काग रहेछौ। यस्तो ख्यातिप्राप्त गायिका फेसबुक लाइभमा आउँदा प्रशंसकहरूको सेन्टिमेन्टलाई त पक्कै पनि उसले कभर गर्यो होला, तर कानुनी बाटोहरू प्रशस्त हुँदा हुँदै पनि सस्तो लोकप्रियताको भरमा बौद्धिकता गुमाउनु भनेको एउटा ख्यातिप्राप्त गायिकाको लागि आफूले खनेको खाडामा आफै पर्नु जत्तिकै हो। एकचोटि सीसीटीभी फुटेज हेरौँ।
सिसिटिभी फुटेज बाहिरिएपछि आस्था राउत यसो भन्छिन्।
है मैले ब्याग राखेँ, तपाईँले त्यो भिडियो हेर्नुहोस् राम्रोसँग। ब्याग मैले राखेँ होइन, कफी मेरो हातमा छ, यसरी म गएको छु, यसरी हात उठाएको छु, चेक गर्नुहोस् भनेर, यसरी चेक गर्नुहोस् भनेर हात उठाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने, के अरे मैले यसो गरेर चेक गर्नुभयो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। म झुट बोल्दिनँ, सुरुमा उहाँले एकचोटि ज्याकेट खोल्नुहोस् नै भन्नुभयो है, ज्याकेट खोल्नुहोस् भन्नुभयो, तर उहाँको स्ट्रेसफुल आवाज थियो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। अनि मैले दिदी प्लिज हेर्नुहोस् न, मेरो नाम बोलाइसक्यो होइन, मलाई मेरो फ्लाइट छुट्न लागिसक्यो, तपाईँले हिजो अस्तिसम्म त ज्याकेट यसरी चेक गर्नुहुन्थ्यो त, यसरी चेक गरिदिनु न प्लिज, मलाई उता छुटिसक्यो भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो मलाई, यही भाषा हो, ज्याकेट खोल भनेको सुनिनस्, ज्याकेट खोल भन्यो। त्यसपछि मैले यस्तो मेरो त्यहाँनिर देख्नु भएको होला आक्रोश, इभन बिचरा एउटा बहिनी हो कि एउटा दिदी बहिनी जो हुनुहुन्छ मेरो छेउमा पर्नु भएको थियो, मैले उहाँलाई धरी यसरी यसरी साइड लगाएर म गएको छु क्या। मलाई यस्तो ज्याकेट खोल भनेको सुनिनस् भन्ने खालको जुन बोल्नु बोल्यो नि, मलाई कस्तरी बोल्न सकेको यार, यस्तो नि बोल्छ भन्ने भयो क्या मलाई। इभन त्यतिसम्मले पनि तै बेसिकली मैले ज्याकेट होला, ज्याकेटमा त्यसपछि आएर म बुथमा चेकिङमा पनि बसेको छु, देख्नुभयो होला, छामछुम पारेर बुथमा चेक पनि गरेर, तपाईँ भिडियो हेर्नुहुन्छ भने होइन, ज्याकेट के अरे हालिसकेपछि बुथमा आएर मैले चेक गर्न बसेँ, उसले चेक गर्यो, देख्नुभयो होला त्यो क्लिप। त्यसपछि चेक गरिसकेपछि मैले सर आएर म आफ्नो ज्याकेट र ब्याग निकाल्न लागेँ होइन। उसले मेरो सुरुमा त्यो कफी ले म राखिदिन्छु भनेर त्यसरी कफी कतातिर राखिदिएको थाहा छैन होइन। उसले मलाई ज्याकेट खोल्नु भनेर सुनिनस् ज्याकेट खोल त्यति भन्नुहुन्जेलमा मलाई आया भइसकेको थियो क्या, कस्तो मन दुख्छ मलाई। त्यो झगडा गर्ने मेरो मुडै थिएन, किनभने मेरो फ्लाइट छुट्न लागिसक्यो, उहाँ बसहरू सबै गइसक्यो, म एउटा भ्यान स्ट्यान्ड बाई छ मेरो लागि, म त्यो भ्यानमा चढेर जानुपर्ने छ है। ठिक छ ठिक छ आस्था कन्ट्रोल कन्ट्रोल भनिरहेको छु क्या मैले, आफूलाई एकदमै कन्ट्रोल संयमित राखिरहेको छु त्यहाँसम्म पनि। त्यसपछि अनि मैले ब्याग र ज्याकेट यसरी निकालेपछि तपाईँहरू राम्रोसँग हेर्नुहोस्, हात तानेर मलाई तेरो कफी लिएर जा गर्यो त्यसले मलाई है, यसरी तानेर तेरो कफी लिएर जा भनेर तान्यो मलाई, हात झङ्गालेको हेर्नुहोस् होइन, तेरो कफी लिएर जा भन्यो होइन मलाई। अनि मलाई त्यत्रो भनिसकेपछि एक त तेरो ज्याकेट खोल भने होइन, त्यसपछि तेरो कफी लिएर जा गरेर मलाई बोलायो, तान्यो होइन। मैले अनि म लान्न भने, सिधै मैले भनेको यति हो, म लान्न भने मैले होइन, मैले म लान्न भनिसकेपछि त्यस फेरि झङ्गालेको हेर्नुहोस्, त्यहाँ भिडियोमा हेर्नुहोस्, तपाईँले त्यो भिडियो क्लिपमा हेर्नुहोस्, फेरि झङ्गालेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ गरेर मेरो ब्याग तानेर तेरो कफी यसरी तानेको हेर्नुहोस्, हातापाई गरेको छ, तेरो कफी लान्छस् कि तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ, त्यो भिडियो क्लिप हेर्नुहोस्। र मैले बोलेको यसरी तानेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ भन्यो क्या मलाई। म त ओ my god what's going on भएको क्या, म त आफै हो, is this real, यो साँच्चीकै भइरहेछ।
यो आस्थाको एयरपोर्ट काण्ड कानुनी रूपमा अघि बढिसकेको छ। को सही को गलत कानुनले छुट्याउला। तर अन्तमा आस्थालाई यति भन्न चाहन्छु, तिमी आफैले आफैलाई सेलिब्रिटीको आइकन सोच्छौ भने र तिमीमा संस्कार र बौद्धिकता छ भने साकारको लेभलमा झरेर साकारसँग कम्पिटिसन गर्न फेसबुक लाइभमा नआउनु।